पुरै खोलै खोला कस्तो राम्रो भ्यू देखिन्छ नि, बबाल छ के। यहाँ तलबाट त झन् कस्तो खतरा पहाड देखिएको छ कि, यति माथि माथिसम्मको पहाडहरू। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज फेरि म आएको छु यो खोला साइडतिर, देखिन सक्नुहुन्छ सर खोला। जस आज त हुन्छ नि मस्त घाम लागिरहेको छ, किनभने आज म बिहान 8 बजे चाहिँ उठेँ कि। अनि बिहान बिहान देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू काम गरिरहेको छन् कि, बिहान नै खोलाबाट बालुवा निकालिरहेको छन्। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो बाइक। यो बाइकको जे आज म धेरै टाढा जानै पाएको छैन कि, किनभने यो बाइकको मोटर गार्ड हो कि यसलाई लेग गार्ड के भन्छ, यो भाँचेको छ। जे यो रातो कलरको पाइँदै पाइएको छैन कि, त्यही भएर फेर्न नपाएर अलिक टाढा टाढा जानै पाएको छैन म। देख्न सक्नुहुन्छ यो डाँडामा म अस्ति नै गएको हो, पछाडिको भिडियो हेर्नुभयो भने चाहिँ यो डाँडाको भिडियो देखिन्छ। जस कस्तो हावा लाग्यो हेर्नु न, पुरै रुखको पातहरू कस्तो खतरा हल्लिरहेको छ। त्यही नै हो गाइज, आज चाहिँ म जान लागेको यसो खेतबारीतिर हुँदै हुँदै एउटा यातायाततिर। त्यता चाहिँ एउटा सानो काम छ केही बुझ्नुपर्ने हो, त्यो बुझ्छु। अनि जे होस् हुन्छ नि 10 बजे मलाई कलेज जानु छ, अहिले 8:08 भइसकेको छ समय चाहिँ। त्यही नै अब चाहिँ म यहाँबाट बाइक लिएर यातायाततिर जान्छु। हुन्छ अहिले मैले यातायात नै आइसकेँ। अनि यहाँ मस्त ट्रायल दिइराख्नु भएको छ, यतातिर बाइकको ट्रायल भइरहेको छ। मैले सबै सोधपुछ नि गरिसकेँ। अब चाहिँ म जान लाग्यो घरतिर। देखिन्छ हुन्छ यहाँ कारो आइरहेको छ। ल गाइज, अहिले चाहिँ म हिँडेको त्यहाँबाट, जे होस् हुन्छ नि त्यहाँ यसो म सोधपुछ गर्नु थियो, सोधपुछ नि गरिसकेँ। अब चाहिँ म जान लागेको घरतिर। जे होस् हुन्छ नि त्यहाँनिर ट्रायल दिने ठाउँ खतरा रहेछ कि, मैले तपाईँहरूलाई थोरै क्लिप देखाएको थिएँ, किनभने म त्यहाँ हुन्छ नि फेस क्याम गर्न मिलेन कि, किनभने मान्छे कति धेरै थिए हेरिरहेको थिएँ, त्यही भएर चाहिँ फेस क्याम चाहिँ गरिनँ। जे होस् हुन्छ नि कहिले कति बजे 8:40 भएको छ, यस्तो गर्मी छ नि कुरै नगर्नु के, जहाँ गयो नि गर्मी नै गर्मी, दिमाग खराब। त्यही माथि मैले चाहिँ टोपी लाउनु पर्छ कि, मेन प्रब्लम चाहिँ यही छ कि, किनभने मोबाइल भिडियो बनाउँदाखेरि टोपी लाएन भने भिडियो बनाउन असम्भवै छ, त्यही भएर टोपी लाउनुपर्छ। जे होस् म कति हुन्छ नि सोचिरहेको थिएँ कि पहाड साइडतिर जाऊँ, पहाड साइडतिर जाऊँ, अनि तपाईँहरूलाई अलिक राम्रो राम्रो भिडियो देखाऊँ भन्ने सोचिरहेको थिएँ। तर हुन्छ नि अब त्यस्तो भाग्यले साथ नदिएको भन्ने कि अब के भन्ने होइन, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ। पहिला पहिला बाइक सर्भिसिङ गराएको थिएन, त्यही भएर जान मन लागेन, अलिक फेरि हुन्छ नि हाइवेतिर गएको छैन भन्ने भयो। अहिले बाइक साइक सर्भिसिङ सबै भयो, त्यसपछि भ्याट्ट मोटर गार्ड हो कि लेग गार्ड त तल हुन्छ नि टायरको माथिको त्यो भाँचियो, त्यसपछि फेरि पाउँदै पाइएन कि यो कलरको, यो रातो रातो कलरको छ नि त, त्यही भएर यहाँबाट पारी जानुपर्ने। फेरि हेर्ने इन्डिकेटर नि निप्दैन कि बल्दैन कि यार, बल्ल बल्यो। अहिले चाहिँ म झलुङ्गे पुलतिर आइसकेको छु। अब यतातिर तपाईँहरूलाई थोरै गाउँको बारीहरू देखाउँदै देखाउँदै म घरतिर जान्छु कि, किनभने अब यस्तो हुन्छ नि बाइकमा मात्र कति घुम्ने भनेर तपाईँहरूलाई यसो सट्ठ लाएर राम्रो गाउँको बारीहरू देखाइन्छु भनेर के। यता साइडतिर म अघि उताबाट गएको थिएँ, अब यता साइडतिर गयो भने चाहिँ तपाईँहरूले के देख्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ गाउँको बारीहरू देख्न पाउनुहुन्छ। यो गाडी त ब्याक भयो, लोड रहेछ कि, लोड गाडी रहेछ, हल्का ब्याक भइदिएर। त्यही भएर हुन्छ नि गाडीको थोरै डिस्टेन्स चाहिँ अलिक लामो राख्नुपर्छ कि। अब यहाँदेखि मलाई फेरि जानुपर्छ लेफ्ट साइडतिर। जे हुन्छ नि लेफ्ट साइडको इन्डिकेटर बल्छ, राइट साइडको दाब्दा पनि बल्दैन कि। देखिन्छ हुन्छ गाउँ साइडतिर आउनु बित्तिकै हल्का फुल्का बारी हुने खाली जग्गा देखिसक्यो कि। हुन्छ नि गाउँ साइडतिर आउनुको मजै छुट्टै छ कि। म त धेरै जस्तो खालि हुन्छ नि प्रत्येक भिडियोमा ल ल हल्का टुक्का टुक्का त म गाउँ साइडतिर गएकै हुन्छु कि, किनभने हाम्रो घरतिरबाट नजिक पनि छ र अनि रमाइलो पनि लाग्छ कि। हुन्छ नि योभन्दा पहिलाको भिडियो हेर्नु हो भने चाहिँ यस्तो आनन्द थियो नि, जे कस्तो अस्ति नि यसैमा परेको थिएँ, आज नि यसैमा परिदिइरहेको थिएँ तेरिका। हुन्छ नि अस्ति नि यस्तो भिडियो के गर्दै गर्दै गइरहेको थिएँ, घ्याट्ट गरेको थियो, सकर बिग्रेला जस्तो भइरहेको थियो। त्यसपछि फेरि आज नि यसैमा पऱ्यो, अलिक राम्रोसँग देखिएकै रहन्छ कि यो भाइजर सफा गर्नुपर्ने भएर रहेछ। हुन्छ गाउँ साइडतिर सुरु हुने बित्तिकै पुरै हरियो हरियो, यो सिन देख्दाखेरि कस्तो मजा आउँछ, सर पुरै हरियो हरियो टक्क लाएर कोही के काम गरेको कोही के, यस्तो हेर्न मजा आउँछ कि। यता हेर्नु कति धेरै पाइन्टहरू धोएर सुकाइरहेको छ, के हो कपडा धुने ठाउँ हो क्या। यतातिर पुरै हुन्छ नि गहुँ काटिदिन्छन्, त्यसपछि त्यो हुन्छ नि हल्का माथि माथिको डाँठमा चाहिँ आगो लगाइदिन्छन् कि मल हुन्छ भनेर। सो गाइज अहिले चाहिँ म हुन्छ नि यातायाततिर गएर फेरि फर्केर म गाउँ साइडतिर आइसकेको छु। जे हुन्छ नि योभन्दा पहिलातिर यो भिडियोमा हेर्नु भने चाहिँ यो ठाउँ कस्तो खतरा थियो कि, तर अहिले हेर्नु न कस्तो भएको छ, पुरै काटेर केही छैन कि, डढेलो लगाइदिएछन् हुन्छ नि गाउँ जति सबै काटेछन् पाकेर। यता त्यो हरियो मात्र छ हुन्छ नि, प्याजहरू चाहिँ छ यहाँनिर चाहिँ देखिन्छ हुन्छ। यतातिर मस्त हरियो हरियो छ। यो चाहिँ प्याज हो कि, मैले तपाईँहरूलाई के भन्थेँ नि यो सबै प्याज हो। अनि योभन्दा पहिलाको भिडियोमा त म यहाँ माथि गएको थिएँ कि, कस्तो खतरा हुन्छ नि, कस्तो रमाइलो भएको थियो। देखिन्छ हुन्छ अहिले सबै काटेछन् कि, गाउँ जति सबै काटिसकेछन्, उहीँ परैसम्म सुक्खा भइसकेको कि। यहाँनिर कुलो।
हुन्छ नि यो चाहिँ खेतको लागि कुलो हो कि पानी आउँछ भनेर। त्यो यो लेक गार्डन कस्तो भएको छ, मोटर गाडी हो कि लेक गाडी के भन्छ, पुरै भाँचेको कि यस्तो भएको छ, ख्याट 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 गर्छ कि गाउँ साइडतिर हिँड्दाखेरि। त्यही भएर म हिँडेकै छैन कि। त्यहाँबाट चाहिँ यस्तो चर्को घाम लागिरहेको छ नि, कुरै नगर्नु कि। त्यही नै हो गाइज, अब चाहिँ बजेको 9 बजिसक्यो। अब चाहिँ मलाई घर जानुपर्छ, खाना खाएर फेरि कलेजको लागि हिँड्नुपर्छ। त्यही नै हो गाइज, अहिले चाहिँ म यहाँबाट पनि हिँडिसकेँ। देख्न सक्नुहुन्छ यतातिर मस्त खेतबारीमा काम गरिरहनु भएको छ, कस्तो आनन्द लाग्छ कि, किनभने हामी गाउँ साइडतिरबाट आएको। पहिला पहिला हुन्छ नि हामी पनि यस्तै गर्थ्यौँ कि सानसानोमा मम्मीले हुन्छ नि खेतबारीमा काम गर्नुहुन्थ्यो, हामी यताउता खेल्थ्यौँ, यस्तो हुन्छ नि रुखहरूमा खेल्थ्यौँ कि हामी। मेन कुरा त रुख हल्लाएर कस्तो गर्थ्यौँ, यो याद आउँछ कि। जे होस् देख्न सक्नुहुन्छ अहिले त पुरै खाली भइसकेको छ। त्यसो यतातिरको बाटो चाहिँ खतरा के हुन्छ नि, कार चलाउनु मन लाग्ने कि यो बाटो देखेर त, तर के गर्ने मलाई कार चलाउने आउन्न, कार पनि छैन। ल अहिले चाहिँ म छोटो हाइवेमा आइसकेँ। देख्न सक्नुहुन्छ उता पनि टिप्पर छ, यता पनि टिप्पर छ, हुन्छ नि दुइटै बाटो टिप्परको रात छ कि जताबाट गए पनि। अनि अहिले त देख्न सक्नुहुन्छ डाँडाहरू पुरै कुहिरोले ढाकेको छ। जेस हुन्छ नि डाँडातिर गयो भने चाहिँ मजा आउँछ कि, किनभने यहाँदेखि लगभग धेरै होइन आधा घन्टा माथि जानुपर्छ, त्यसपछि सिधा आउँछ, त्यहाँदेखि मन्दिर कडा छ, पहाड खोला के के छ कि। यो अब मलाई त्यहाँबाट फेरि माथि जानुपर्छ, त्यसपछि म घर साइडतिर आउँछु। त्यही नै हो गाइज, अब चाहिँ घरतिर गएर भेटौँला, बाई बाई। गाइज अहिले चाहिँ म मस्त घुम्दा घुम्दै सिधा मन्दिर नै आइसकेँ। जस माथि त जाँदैन, तर म यताबाट तपाईँहरूलाई देखाउँछु के के छ भनेर। गाइज यहाँ हेर्नु बाँदरले मस्त कोका कोला खाइरहेको छ, देख्नुभयो कोका कोला खाइरहेको छ बाँदरले। यताबाट देख्न सक्नुहुन्छ कस्तो कडा पहाड देखिन्छ, कुरै छोडिदिनु। गाइज हेर्नु कति धेरै मान्छेहरू नुहाइरहेको छन् कि, यहाँनिर मान्छे नुहाइरहेको छन्, देख्नुभयो यो पानी पानी चलिरहेको छ नि, सबै मान्छे नुहाइरहेको। गाइज यहाँबाट त कस्तो कडा पहाड देखिन्छ यार। यता हेर्नु मन्दिरहरू, यो सब मन्दिरहरू हो। चाहिँ म मस्त यो डाँडामा आइरहेको छु, किनभने यो डाँडाबाट यस्तो कडा भ्यू देखिन्छ नि, कुरै छोडिदिनु के, पुरै खोलै खोला कस्तो राम्रो भ्यू देखिन्छ नि, बा बाल छ के। जे होस् अहिले मेसो मिलेछ भने म खोलामा पनि जान्छु, अनि तपाईँहरूलाई यतातिरबाट देखाउँछु कि। जे होस् यतातिर त मान्छे छन् नि त टन्नै। जे होस् माथि जान्छु पहिला, माथिबाट के छ भनेर देखाउँछु कि तपाईँहरूलाई चाहिँ। यस्तो हिँड्ने हो, यता गयो भने पुरै खसिन्छ के। अनि यहीँ तल हेर्नु कति धेरै मान्छेहरू नुहाइरहेको छन्। देख्न सक्नुहुन्छ मन्दिर पुरै सब यो मन्दिर हो कि, यसलाई भन्छ सिद्ध मन्दिर। गाई चाहिँ त देख्न सक्नुहुन्छ यहाँनिर त काम भइरहेको छ, गाडीहरू हिँडिरहेको छ। यस्तो डेन्जर पहाडबाट, पहाडै डेन्जर छ, हेर्नु कस्तो कडा देखिन्छ। ओहो पहाड त हुन्छ नि रुकुमतिर जस्तो छ कि यो पहाडहरू। गाइज उता त टिकट लाग्छ, तर म यहाँबाट यसरी भागेर यहाँ आएँ कि अब फेरि बल्ल यताबाट यसरी तलतिर जाने हो कि। गाइज यहाँ हेर्नु, यहाँनिर पनि मन्दिर छ कि, यस्तो ढुङ्गाको गुफा जस्तोमा पुरै मन्दिरै मन्दिर छ कि। त्यहाँबाट म झर्दा झर्दा यस्तो गरिम भएको छ नि, कुरै नहर्नु के। त्यहाँबाट त्यहाँ डाँडामा गएँ, घाम कस्तो घामै घाम छ नि, कुरै छोडिदिनु कि। अब यहाँ आनन्द एकैछिन यो चौपारीमा बस्छु, अनि यो बसेपछि फेरि बल्ल खोलातिर जान्छु कि। अहिले त म मस्त यहाँ आनन्द बसिरहेको छु, किनभने यता माथिबाट एक्सप्लोर गर्दै गर्दै एकदमै धेरै गरिम भएको थियो नि त, त्यही भएर मस्त यहाँ छारी रहेछ, त्यही भएर एकैछिन मस्त छारीमा बसिरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मस्त के के लगाइरहेको थियो, तर पात केही छैन कि, किनभने घामले गर्दाखेरि। अनि गाइस मेन कुरा चाहिँ खोला यहीँ नजिक छ। अब चाहिँ म लगभग लगभग खोलामै पुगिसकेँ, त्यही भएर आनन्द एकैछिन यहाँ बसिरहेको थिएँ। अहिले फेरि खोलामा गर्मी हुन्छ नि त, त्यही भएर खोलातिर जानको लागि देख्न सक्नुहुन्छ मस्त सिँढी नै सिँढी छ। गाइस देख्न सक्नुहुन्छ यति तल पनि यहाँनिर छ मन्दिर के, देख्न सक्नुहुन्छ मन्दिर हुन्छ नि, खोलामा कसैलाई केही नहोस् भनेर होला नि सायद। यस्तो नागको जस्तो मन्टको टाउको जस्तो ढुङ्गा त्यसको तल मन्दिर के। यहाँ तलबाट त झन् कस्तो खतरा पहाड देखिएको छ कि, यति माथि माथिसम्मको पहाडहरू, जस यहाँदेखि हेर्नु न कस्तो खतरा पहाड देखिरहेको छ सर। अनि यता मान्छे कति धेर नुहाइरहेको छन्, यता कपडा सुकाइरहेको छन्। अब फेरि म जाने यता हुँदै हुँदै गएर यताबाट देखाउँछु कि तपाईँहरूलाई। जस मेरो पछाडि देख्न सक्नुहुन्छ खोला, अनि यहाँबाट त यस्तो बब्बाल पहाड देखिन्छ नि, कुरै नहर्नु कि। देख्न सक्नुहुन्छ खतरा पहाड देखिरहेको छ यता माथि होइन, जस यता मान्छेहरू नुहाइरहेको छन्। अनि यो पहाडहरू देख्न सक्नुहुन्छ चारैतिर के पहाडै पहाड पहाडै पहाड चाहिँ यतासम्म पहाड चाहिँ यो पहाड छ कि सबभन्दा ठुल्ठुलो पहाडहरू चाहिँ। अनि यहाँबाट छ खोला, देख्न सक्नुहुन्छ पुरै खोलै खोला के। मैले खोलामा हात खुट्टा त धुन्छु, तर हुन्छ नि म नुहाउन चाहिँ नुहाउँदैन कि। अब यहाँबाट देख्न सक्नुहुन्छ खोला कस्तो कडा देखिन्छ, पुरै खोलै खोला यतातिर, यतातिर पनि खोलै खोला। यहाँबाट दाइ नुहाउनु भएको छ, यो दाइ मसँग बोल्नु भयो कि हुन्छ नि चिनजान भइसक्यो, मुर्गियाबाट आउनुभएको रहेछ। अनि पहाडहरू देख्न सक्नुहुन्छ, खुट्टा मात्र डुबाउँछु कि।
गाइज मस्त यति चिसो छ नि पानी त पुरै नहर्नु के, जे होस् हुन्छ नि मजा आउँछ नुहाउनको लागि चाहिँ, तर म चाहिँ नुहाउँदैन। अब चाहिँ म जानु लाग्यो घरतिर, त्यही नै अब चाहिँ माथितिर जान्छु अनि त्यसपछि सिधै बाइकमा गएर भेटौँला। अहिले चाहिँ म आइसकेको ट्राफिक चोकनिर। जोस यति गर्मी छ नि कुरै छोडिदिनु के, यो सिधा तपाईँहरूलाई देखाइसकेँ कस्तो बब्बाल थियो खोला। खोलामा नुहाउन त मन लागेको थियो तर यस्तो गर्मी थियो नि हुन्छ नि नुहाउने मनै लागेन के। त्यसपछि त किनभने फेरि मैले टावेल पनि लिएर आएको थिएन, अनि एक्स्ट्रा हुन्छ नि अन्डरवेयर पनि लिएर आएको थिएन नि त, त्यही भएर झन् झ्याउ भयो कि। यतातिरको बाटो पुरा अलिक आनन्द भयो कि, गाउँतिर जान त लास्टै झ्याउ लाग्ने, खाल्टै खाल्टो खाल्टै खाल्टो हुन्छ नि, यतातिर बरु अलिक कुदाउन त पाइन्छ कमसेकम। अहिले चाहिँ ट्राफिक चोक कटेर पनि म आइसकेँ हस्पिटल लाइननिर, अलिक ऐना मिलेको रहन्छ कि। जस यहाँबाट अब मलाई घर जान धेरै लाग्दैन, 5-10 मिनट जति लाग्छ होला। त्यही नै हो गाइज, अब चाहिँ म पुग्छु घर, अनि घर गएर तपाईँहरूसँग भेटौँला। Bye bye. So guys अहिले चाहिँ म घर पनि आइसकेँ अनि घर आएर मस्त 2-3 घन्टा भिडियो एडिट गरेँ कि। अहिले चाहिँ बजेको साँझको 8:30 र अझैसम्म मैले खाना पनि खाएको छैन। अब चाहिँ बल्ल खाना खाने हो भिडियो एन्डिङ गरेर। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई।